हिजोको जुन प्रदर्शन भयो त्यसले चाहिँ गणतन्त्रवादी नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो, व्यवस्थाको जग हलियो भन्न थाले, त्यस्तो हो? यतिखेर राजावादीहरू के भनिरहेछन् भने अब राजालाई जसरी हिजो लखेटिएको थियो त्यसै गरी नेताहरू लखेट्ने दिन आए, अब नेताहरू लखेटिन्छन् कि काटिन्छन् भनिरहेछन्। अहिले जसरी राजावादीहरूले सक्रियता बढाएछन्, यो पछाडिको मुख्य एउटा कारक तत्त्व चाहिँ केपी ओली हुन् भन्न खोज्नु भएको।
पछिल्लो समय संयोग मिल्छ।
हिजोको आन्दोलनले ओली नेतृत्वको सरकार ढाल्ने गरी माओवादी केन्द्रले भित्रभित्रै आन्तरिक छलफल सुरु गर्यो, कोर्स नयाँ ढङ्गले अगाडि बढ्यो।
हो, होइन, जानै पर्ने भयो, किनकि प्रतिगामीहरूले धमिलो पानीमा माछा मार्ने भए। कमसेकम दरबार हत्याकाण्डको उचित छानबिन हुनुपर्छ र त्यसका प्रत्यक्षदर्शी र सहभागी, हतियारसहितको सहभागी पात्र ज्ञानेन्द्र शाह पनि हुन्, पारस शाह हुन् पनि, यिनलाई पनि के गर्नु, गिरफ्तार गर्नुपर्छ, अनुसन्धान ल्याउनुपर्छ।
भनेको पूर्व राजा अब चुप लागेर बसेनन् भने उनलाई दरबार हत्याकाण्डको जुन घटना छ त्यो माथि अनुसन्धान गरेर जेल जाक्ने सम्मको तयारी हुँदैछ।
होइन, हुनैपर्छ।
नमस्कार दर्शकबिन, म धीरज बस्नेत। नेपालमा गणतन्त्र आएको झन्डै 17 वर्ष पुग्न लागेको छ। यो बीचमा गणतन्त्रले के दियो त्यो थाहा छैन, तर केही नेता तिनका कार्यकर्ता र आसेपासेलाई भने राम्रैसँग मोटाइदिएको छ। अर्थात् उनीहरूको इच्छा आकांक्षा र उनीहरूको मोज मस्तीमा राम्रैसँग सहयोग गरेको छ। राजावादीहरूको यही तर्क छ र यसैलाई टेको बनाएर राजावादीहरूले हिजो प्रदर्शन गरेका छन् काठमाडौँमा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलदेखि निर्मल निवाससम्म लगेर उनीहरूले सडकमै उतारेर आफ्नो शक्ति प्रदर्शन गरेका छन् र यो शक्ति प्रदर्शनले गणतन्त्रवादी जो नेताहरू छन् तिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको र गणतन्त्रको जग हल्लाएको टिप्पणी हुन थालेको छ। के साँच्चै स्थिति त्यस्तै बनेको हो? नेपालमा गणतन्त्र ल्याउन प्रमुख भूमिका खेलेको माओवादी केन्द्रका एकजना नेतासँग आज हामी कुराकानी गर्दैछौँ। व्यवस्था बदलिए पनि जनताको अवस्था नबदलिएको भन्दै यतिखेर जनताहरू आक्रोशित छन्। देश छाड्ने युवाहरूको लर्को लागिराखेको छ। विभिन्न गाउँहरू खाली भइरहेका छन्। यतिखेर सहरका सटरहरू पनि धमाधम बन्द भइरहेको परिस्थिति छ। यसैलाई मुख्य एजेन्डा बनाएर राजावादीहरू सक्रिय भइरहँदा गणतन्त्रवादीहरूले यसलाई कसरी लिएका छन्? राजावादीहरूको जुन शक्ति प्रदर्शन थियो त्यसलाई उनीहरूले कसरी हेरेका छन्? हामीले माओवादी केन्द्रका एकजना नेतासँग यो विषयमा विशेष कुराकानी गर्ने प्रयत्न गरेका छौँ। माओवादी केन्द्रका नेता जो सिन्धुलीबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद समेत हुनुहुन्छ राजन दाहाल अर्थात् लेखनाथ दाहालसँग आज हामी हिजो भएको राजावादीहरूको शक्ति प्रदर्शनलाई माओवादी लगायत गणतन्त्रका हिमायतीहरूले कसरी लिएका छन् यो विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो जसरी राजावादीहरूले प्रदर्शन गरे र राजालाई एयरपोर्टबाट निर्मल निवाससम्म जसरी लिएर गइयो, यो घटनालाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
नेपालको सन्दर्भमा राजतन्त्र अन्त्य भिन्न परिस्थितिमा भयो। संसारमा सामन्तवादको प्रतिनिधि संस्था राज संस्थाको अन्त्य गर्ने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि राजा र राजाका मतियारीहरू देश निकाला गरिएका छन्। नेपालको सन्दर्भमा हामीले गणतन्त्र घोषणा गरिसकेपछि नेपाली जनताको अनवरत त्याग तपस्या समर्पण बलिदानको जगमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जब 65 साल जेठ 15 गते घोषणा गऱ्यौँ, 65 साल जेठ 29 गते सहज ढङ्गले नारायणटीबाट सिरपेच खोलेर हामीले चाहिँ के गरेर निर्मल निवास पठाएको हो। भनेपछि भिन्न सन्दर्भमा राजाहरू नमारिकन, राजाका मतियारीहरू देश निकाला नगरिकन यहीँ बसेर पर्याप्त लोकतान्त्रिक अभ्यास गरेर हो वर्तमान संविधानको भरपुर उपभोग गरेर बसिरहेको अवस्थामा इभन राजावादीहरू, राजतन्त्रका मतियारहरू हामीले सहज ढङ्गले प्रतिनिधि सभामा पनि छन्, यहाँलाई थाहा छ, निर्वाचित भएरै आएका छन् होइन, कयौँ समानुपातिक र पूर्ण गरेर झन् 18 सिट छ। त्यस अर्थले गर्दा हिजो पनि लोकतन्त्रको पूर्ण उपभोग राजावादी राजाका मतियारहरूले गरे भन्न सकिन्छ। र मेरो मान्यता के हो भने नेपाल सन्दर्भमा राजतन्त्रको समूल नष्ट दरबार हत्याकाण्डपछि पूर्ण भयो होइन, कम्प्लिट भएको देखिन्छ। र अहिलेको ज्ञानेन्द्र शाह आफै स्वघोषित राजा हो, कसैले बनाइदिए राजा होइन, होइन। आफ्नो दरबार हत्याकाण्डपछि आफ्नो सपरिवार मारिसकेपछि होइन आफन्तको चिहानमा उभिएर के भएको छ, स्वघोषित राजा स्वघोषित गद्दीमा बसेको एउटा असाध्यै चाहिँ गलत पात्र भनौँ न, गलत पृष्ठभूमि भएको, विशेष गरी विभिन्न आपराधिक गतिविधिमा जोडिएका पात्रहरू ज्ञानेन्द्र शाह हुन्। यिनीलाई हामीले स्वघोषित राजा, कृत्रिम राजा हुन्, औपचारिक र नेचुरल राजा पनि होइनन्, मानिएका पनि छैनौँ। र हिजो जो निरङ्कुश शासन सत्ता सञ्चालनको प्रक्रियामा यो मुलुकलाई दोहन गर्ने, उत्पीडन गर्ने, निरङ्कुशता लाद्ने पात्र प्रवृत्तिहरू त के छ भने बाहिर छन्। उनीहरू फेरि धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने दुष्प्रयत्न गरेर अलिअलि सलबलाएको देखिन्छ। यसको अर्थ आत्तिहाल्नु पर्दैन नेपाल होइन।
तर तपाईँले यसो भन्दै गर्दाखेरि जसरी तपाईँहरूले नारायणहिटीबाट निर्मल निवास पुर्याउनु भयो, अझ नागार्जुन पुर्याउनु भयो तपाईँहरूले, तर यतिखेर राजावादीहरू के भनिरहेछन् भने अब राजालाई जसरी हिजो लखेटिएको थियो त्यसै गरी नेताहरू लखेट्ने दिन आए, अब नेताहरू लखेटिन्छन् कि काटिन्छन् भनिरहेछन्।
नागार्जुन पुर्यायो हो। अब यस्तो छ, हिजो पनि के यी राजावादीहरू चाहिँ गणतन्त्रवादी थिए त? हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलन चलिरहँदा पनि यो त राजावादी नै थिए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दा पनि उनीहरू त के राजावादी नै थिए नि त। नेपाली जनताको साथ सहयोग र समर्थनमा अद्वितीय चाहिँ सङ्घर्षको जगमा हामीले गणतन्त्र घोषणा गरेको हो। फेरि यो चाहिँ अनवरत सङ्घर्षबाट राजतन्त्र भनेको त हामीले चियानमा लगेर गाडिसकेको पुरिसकेको 250 वर्षदेखि शासन सत्ता नेपाली जनतामाथि जो लादिएको थियो त्यो लादिएको राजतन्त्र हामीले चियानमा लगेर पुरिसकेका छौँ।
तर नेपालमा राज संस्था फर्किन्छ फर्किन्न अर्को पाटो भयो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा हिजो जुन प्रदर्शन भयो, राजावादीहरूले जसरी हिजो प्रदर्शन गरे त्यो प्रदर्शनमा म आफै पनि सहभागी थिएँ त्यसको रिपोर्टिङका लागि।
तर यसको अर्थ के हो भने
तर त्यो हेर्दै गर्दा के लाग्थ्यो भने धेरैजसोमा चाहिँ अहिलेको वर्तमान सरकार, अहिलेका नेताहरू, नेताहरूका गतिविधि, जीवनशैलीप्रति ज्यादा आक्रोश देखिन्थ्यो। राजा आऊ भन्ने भन्दा पनि केपी ओली विरुद्ध, प्रचण्ड विरुद्ध, देउबा विरुद्ध यो खालका नाराबाजीहरू भइराखेका थिए। यसलाई कसरी बुझ्ने त? तपाईँहरूले सबै ठिकठाक गर्नुभयो अनि त्यस कारणले गर्दाखेरि यो उठ्ने परिस्थिति बन्यो, त्यस्तो त होइन होला।
यहाँलाई मैले भन्नै पर्ने हुन्छ कि जनताको अभिमतको दुरुपयोग अहिले जो वर्तमान सत्तामा बसेका सरकार प्रमुखहरूले जो गरिरहेका छन्, जनताले म्यान्डेट चाहिँ जनताको सेवा गर्न, राष्ट्रको सेवा गर्न दिया हुन्छ। तर म्यान्डेट दिइसकेपछि के गर्छन् शासकहरूले भन्दाखेरि त्यो जनताको म्यान्डेट विपरीत यो राष्ट्र र जनताको हुर्मत लिने काम होइन, अनियमितता, अराजकता, व्यथिति, जो भ्रष्टाचार, कुशासन, कुकर्म जो गरिरहेका छन् त्यसले गर्दा के छ, जनताको अहिलेको शासकप्रति होइन, व्यवस्थाप्रति होइन, व्यवस्थापनप्रति, नेतृत्वप्रति, सरकार सञ्चालन, कर्मचारी परिचालनप्रति, सेवा प्रवाहमा, विकास निर्माणमा गुनासो छन्, अपेक्षा छन् होइन, असन्तुष्टि छन्, प्रष्ट हो। तर हाम्रो मान्यता के छ भने नेता खराब भए जनताले बदल्न सक्छ, पार्टी खराब भए अर्को नयाँ पार्टी बनाउन सक्छ।
तर एउटा कुरा नि, बदल्ने कसरी ल भन्नुहोस् न?
तर यसको अर्थ के हो भने
आजको दिनमा जसरी राजावादीहरूले भनिरहेछन्, के जनताले चुनेका हुन् आजका प्रधानमन्त्री केपी शर्मा ओलीलाई? के जनताले यो व्यक्ति चाहिँ प्रधानमन्त्री बनाइदेऊ, हामीलाई शासन गर भनेर भनेका हुन्? जनताबाट निर्वाचित नभएका व्यक्ति र तिनैले पटक पटक गरिरहने शासन र तिनीहरूले नै बोलेकै कारण जनतालाई थुन्ने परिस्थिति भएपछि जनता नबोले को बोल्छ?
होइन शासन प्रणालीमा समस्या होइन, शासन सञ्चालनमा शासकीय सोच चिन्तन र मानसिकतामा समस्या छ। नयाँ व्यवस्था आयो, पुरानो सोच चिन्तन दृष्टिकोण अनुसार शासन गर्ने होइन। अहिले तपाईँले जे भन्नुभयो, पछिल्लो समय केपी ओली सरकारमा गइसकेपछि उहाँले सिर्जना गरेको जो व्यथिति छ, अराजकता छ, सम्पूर्ण राज्य संयन्त्रलाई दलीयकरण गरिएको छ होइन, आफ्ना अनुकूलतामा चाहिँ निर्णय लिने कुरा, सिङ्गो राज्यको सम्पत्ति चाहिँ दोहन गरिदिने, उत्पीडन गर्ने, कमिसनमा आएर राज्य सञ्चालन गर्ने भनेपछि यो शासन सत्तामा पात्रले जसरी शासन गरेका छन् खराब छन्। तर यसको अर्थ संविधानमै समस्या हो त? संविधानमा समस्या छैन। संविधानमा समाजवाद जाने, संविधानमा घाँस बाँस कपासको ग्यारेन्टी गर्ने, संविधानमा शिक्षा स्वास्थ्य ग्यारेन्टी गर्ने कुरा, मौलिक हकहरू पनि छ, 31वटा मौलिक हकहरू छन्। यी सबै घटनाक्रम संविधानको असल कारण गर्ने चाहिँ कारणकर्ता त जनताले निर्वाचित गर्नु पर्यो। निर्वाचन प्रक्रियामै आएका हुन् नि त, ओलीजी पनि निर्वाचित भएर आएको हुन्, हामी निर्वाचित भएका हुन्छौँ। कमसेकम खराब शासकहरूलाई निर्वाचित गर्नु भएन के, जनताले आफ्ना आफ्ना सेवकहरू निर्वाचित गर्नु पर्यो होइन। खराब शासकहरू जो राष्ट्र र जनताकै हुर्मत लिने, राष्ट्र जनताको विरुद्ध गतिविधि गर्नेहरूलाई चाहिँ निर्वाचित गर्नु भएन। जनताले अनुमति गरेर आएका हौँ, कमसेकम जनताले अब अर्को पटक 84औँ निर्वाचनमा जाँदाखेरि होइन जनताले के गर्नु पर्यो भने राम्रा मान्छे, असल मान्छेहरूलाई चाहिँ अब निर्वाचित गर्नु पर्यो भने चाहिँ जनताको हातमा छ नि त। तपाईँले भन्छ निर्वाचित जन,
तर एउटा कुरा हेर्नुहोस् न, आज झन्डै झन्डै राजतन्त्र, अझ भनौँ राज संस्था नेपालबाट फालिएको 16-17 वर्ष बितिसकेको स्थितिमा जनताको जनजीविकामा खास गरी दैनिकीमा के परिवर्तन आयो त? आम युवाहरूमा यस्तो निराशा छ कि तपाईँ आफै हरेक दिन एयरपोर्टमा देख्न सक्नुहुन्छ त्यो भिड। उद्योगी व्यवसायीहरू यसरी पलायन भइराखेका छन् कि अधिकांश सटरहरू बन्द भइराखेका छन्। यहाँ कसैलाई बस्न मन छैन। यदि कुनै राम्रो देशले भिजा दिइदिने हो भने मान्छे जुनसुकै बेला देश छोडेर हिँड्न तयार छन्। इभन नेता, कर्मचारी र सुरक्षाकर्मीका उच्च तहका व्यक्तिका छोराछोरी पनि यो देशमा छैनन्। यसको अर्थ के हो त? देश रित्याउने काम बाहेक गणतन्त्रले केही गर्यो त?
यसको अर्थ यो पनि नल्याउँ कि राजतन्त्र गणतन्त्र तुलना गर्न मिल्छ? 250 वर्षमा चाहिँ यहाँ राजतन्त्र थियो, निरङ्कुश शासन व्यवस्था थियो। निरङ्कुश शासन व्यवस्थामा होइन, यही भन होइन, त्यो उनीहरूले बनाएर हुन्छ।
राजावादीहरूले त यसैलाई हतियार बनाइरहेछन् नि त। तपाईँहरूले जे गर्न सक्नु भएन।
तपाईँ 250 होइन, 250 वर्षमा शासन सञ्चालन गर्दा नेपालमा विकास थियो, समृद्धि थियो, जनता अधिकार सम्पन्न भएको थिए।
अहिले जस्तो दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको शासकीय प्रतिनिधित्व छ, शासन संस्थामा समान पहुँच छ। हिजो थियो सामन्त जमिनदारको हातमा शासन थियो, उनीहरूको विरुद्ध बोल्ने जेल जानु पर्थ्यो, मर्नु पर्थ्यो, मारिनु पर्थ्यो। अनि हामी सबै बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य कहीँ थियो 62 63 अगाडि? कहीँ थिएन नि।
तर एउटा कुरा भनिदिनु न, मेलम्ची खानेपानी परियोजनाकै एउटा उदाहरण लिउँ।
होइन, यसको अर्थ मैले यहाँ होइन
यो झन्डै 30 वर्ष लाग्यो एउटा आयोजना बन्नलाई।
होइन मैले जोड्न खोजेँ होइन,
हेर्नुहोस् नेपालमा विकासको गति कुन छ भनेर हेर्न मेलम्ची पर्याप्त छ। यही छ अधिकांश विकास आयोजनाहरूको स्थिति।
होइन छ यसको होइन, यसको अर्थ
भनेपछि हामी कहाँ छौँ त? प्रश्न त गर्नु पर्यो होला नि त। गणतन्त्रवादी नेताहरूले अब पनि नसोच्ने त?
होइन, यसको अर्थ के छ भने हिजो राजतन्त्र ठिक थियो भन्न हामी पुग्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प त बरु समाजवाद हुनसक्छ, संवैधानिक व्यवस्था भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो, तर शासन सञ्चालनमा देखिएका जो खराब प्रवृत्तिहरू छन्, चिन्तन दृष्टिकोणहरू छन्, होइन, व्यक्तित्व छ, अराजकता, अनियमितता, भ्रष्टाचार, त्यसलाई किन नियन्त्रण गर्नु पर्यो? त्यसकै निम्ति हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने आम जनता शासक सम्बन्ध हामीले मागिरहेका छौँ। अहिले ओलीजीले ठिक गर्नु भने होइन, ओलीजी बेठिक ज्ञानेन्द्र शाह ठिक हुनसक्छ, ओलीजी बेठिक पारस शाह फेरि कुकुरमाथि कुकुरलाई सिरानी हालेर सुत्ने ठिक हुनसक्छ भने त्यस कारणले गर्दा हामीले खराबको विरोध त गर्ने, योभन्दा खराब शासन व्यवस्था ल्याउन, खराब पात्रलाई स्थापित गर्ने विरोध गर्ने होइन, योभन्दा असल काम गर्न, असल परिणाम निकाल्न सक्ने सामर्थ्य भएका नेतृत्व निर्माणको निम्ति के गर्नु पर्यो? जनताले आफ्नो अभिमत चाहिँ बदल्नु पर्ने हुन्छ।
के कारणले गर्दा आजको परिस्थिति बन्यो भन्ने लाग्छ?
यसको कारण निर्वाचन होइन,
राजावादीहरू जुन तरिकाले सलबलाएका छन्, जुन तरिकाले उनीहरूको सक्रियता बढेको छ, यो पछाडिका कारणहरू त तपाईँहरूले कम्तीमा विश्लेषण गर्नुभएको होला। के हुन सक्छ ती कारणहरू?
अब अहिले पछिल्लो समय चाहिँ यसको मुख्य कारण के देखिन्छ? शासन सत्ता सञ्चालन जसले गरिराख्नु भएको छ, केपी ओलीजीले गरिराख्नु भएको छ। केपी ओलीजी पनि यो व्यवस्था विरोधी, राजावादी पनि व्यवस्था विरोधी। केपी ओलीजी व्यवस्थाको प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने हो, आफ्ना नजिककालाई मानवीय कार्यालयमा त सबै मुद्दा खारेज गर्न लाउने, चाहे त्यो मानव तस्करी प्रक्रियासँग जोडिएको लीला बलव अधिकारी होस्, चाहे अरू चाहिँ जमिन तस्करीसँग जोडिएको, चाहे सहकारी ठगी प्रकरणसँग जोडिएका ठगहरू हुन्, सबैलाई के गर्ने भन्दाखेरि शासन सत्ताको दुरुपयोग गरेर आफ्नालाई बचाउने, अरूलाई जेल हाल्ने, अरूलाई हुर्मत लिने जो गरिरहेका छ। अनि जहाँ जहाँ गए पनि कमिसनमा आधारित चाहिँ व्यवस्था, सौरभ कमिसन, राजनीतिक नीतिमा कमिसन होइन। अहिले तपाईँलाई देख्नु अध्यादेश मार्फतै ल्याएर पनि कालाबजारीहरूलाई प्रश्रय दिने कुरा, त बिचौलियाहरूलाई प्रश्रय दिने भएपछि जनतामा अहिलेको शासन सत्ताप्रति के शासकप्रति वितृष्णा पैदा भएको छ। यही बेलामा के हुने भयो, कमरेड केपी ओली चाहिँ व्यवस्था प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने, राजावादीहरू किन सडकमा निस्केर के व्यवस्था विरोधी गतिविधि गरिसकेपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खारेज गरिदिने होइन, फेरि नेपालमा एकात्मक केन्द्रित शासन व्यवस्थामा लाद्ने, एउटा शासकीय प्रमुख भएर अर्को सडकमा गएर यो घटनाक्रम त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब तत्कालीन शासन सञ्चालन जुन शैली गरिरहेको केपी ओली मार्फत जो शासन सत्ता अगाडि बढाउने लम्ब्याउने हो भने राष्ट्र र जनताको पनि हित हुँदैन होइन। अहिले भर्खर उनी सत्तामा जाने बित्तिकै झनै 2-2.5 खरब ऋणै भइसक्यो, 2-2.5 खरब ऋण भयो, 2 रुपियाँ पनि विकासमा खर्च भएको छैन। 2.5 खरब राष्ट्रिय ऋण, सार्वजनिक ऋण बढ्दा 2 रुपियाँ पनि विकासमा खर्च भएको छैन। सबै के सेवा सुविधामा होइन, तलब भत्तामा गएर खर्च गर्ने, ऋण लिएर घिउ खाने जुन प्रवृत्ति छ, यो त समस्यै भयो, यसको त अन्त्य हुनै पर्ने हुन्छ। खराब शासकहरूलाई शासन गर्ने अवसरहरू प्रदान गर्नु भएन र आम जनताको हामीप्रतिको जो अपेक्षा छ, गुनासाहरू छन्, असन्तुष्टि छन्, त्यसको सम्बोधन गर्नु पर्यो। यसको अर्थ जे गरिरहेको छ त्यो ठिक गरियो भन्न खोजे होइन हो।
नेपालमा अहिले जसरी राजावादीहरूले सक्रियता बढाएछन्, यो पछाडिको मुख्य एउटा कारक तत्त्व चाहिँ केपी ओली हुन् भन्न खोज्नु भएको।
पछिल्लो समय संयोग मिल्छ। केपी ओलीजी पनि व्यवस्थामा यही व्यवस्थाको प्रमुख हो नि, व्यवस्था विरोधी गतिविधि गर्ने, सङ्घीयता विरोधी गतिविधि गर्ने होइन, समानुपातिक समावेशी गतिविधिहरू गर्ने, विकास समृद्धिको जनताको अपेक्षा विपरीत गतिविधिहरू गर्ने, जनताको अपेक्षा शीघ्र चाहिँ सेवा चाहियो, तीव्र विकास चाहियो भन्छ होइन, उनी चाहिँ ठिक त्यसको विपरीत गतिविधि गरिसकेपछि त्यो के भने अब सरकारप्रति वितृष्णा जाग्ने भयो, घृणा जाग्ने भयो।
जो जुन प्रदर्शन भयो त्यसले चाहिँ गणतन्त्रवादी नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो, व्यवस्थाको जग हलियो भन्न थाले, त्यस्तो हो?
यो व्यवस्था त्यति कमजोर छैन, हल्लिया छैन, हलिँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले लडेर ल्याएको व्यवस्थाको नाता जनताले नै रक्षा गर्छ। केही पात्र प्रवृत्तिहरू, केही जनता भ्रममा परेर गएका होलान्, केही हिजोदेखिका चाहिँ गणतन्त्र विरोधी शक्तिहरू देशभरिका केन्द्रित हुँदा थोरै हुन्छन् नै। अझ तपाईँलाई मैले भनौँ, पठाओ र इनड्राइभ बुकिङ गरेर मोटरसाइकल त सबै के चाहिँ अब भाडामा आउनेलाई के ठुलो कुरो भयो र होइन, त्यसरी ल्याएको देखिन्छ। त्यो पठाउ बुकिङ गरेर मोटरसाइकल चाहिँ के अरे इनड्राइभ बुकिङ गरेर ल्याएका पात्रहरूले चाहिँ आन्दोलन गर्छन् भन्छ र उनीहरूसँग मुद्दा पनि छैन, हुने कुरो नै भएन। नेपाली जनता अगाडि बढ्न चाहन्छ, पछाडि फर्किन चाहँदैन। क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने, संस्थागत गर्न सक्ने नेतृत्व क्षमता भएका मान्छेहरूलाई निर्वाचित गर्ने, अनुमोदित गर्ने र साँच्चीकै राष्ट्र जनता सेवामा समर्पित हुने पात्र प्रवृत्ति र पार्टीहरूको चाहिँ के भन्छ शासन सत्ताको चाहिँ अब नेतृत्व गर्ने ल्याकत त्यो परिस्थिति सिर्जना गर्न जनता अगाडि।
बढ्छ, पछाडि हट्दैन।
तर तपाईँले यसो भन्दै गर्दाखेरि नेताहरू त तर्सिएको आभास हुन्छ, किनकि यो जे जे भइरहेको छ यो चाहिँ ठिक छैन भनेर अब तपाईँहरू आफैले पनि मधेस केन्द्रित अभियान रोक्नुभयो, गणतन्त्रवादीहरूको पक्षमा एउटा चाहिँ प्रदर्शन गर्ने निर्णय गर्नुभयो, यसले पनि त तपाईँहरूलाई काहीँ न काहीँ झस्का त पसेकै छ।
केही पात्र होइन। यहाँले के बुझ्नु पर्यो भने यो एक दिन नारा लाउने बित्तिकै यो गणतन्त्र ढल्ने राजतन्त्र आउने होइन कि हो। अब अर्को कुरो ज्ञानेन्द्र शाहहरूले पनि के सोच्नु पर्यो भने यसै गरी न्यु खोज्ने हो भने दरबार हत्याकाण्डको चाहिँ छानबिन गरौँ न, हो होइन, यहाँले बुझ्नु पर्यो दरबार हत्याकाण्डको छानबिन गरौँ त ज्ञानेन्द्र शाह कहाँ हुन्छन्, जेलमा हुन्छन् कि राजगद्दीमा हुन्छन्?
किन नगरेको त? तपाईँहरू पनि त सरकारमा हुनुहुन्थ्यो, किन नगरेको?
हो, तत्काल अब दरबार हत्याकाण्डको छानबिन गर्ने, दरबार हत्याकाण्डको हत्यारालाई के गर्नुपर्ने, जेलमा पठाउने।
त्यो सम्भावना छ, त्यो सम्भावना छ।
त्यो होइन
यतिका वर्ष तपाईँहरूले दरबार हत्याकाण्डको छानबिन गर्नु भएन। तपाईँकै पार्टीका अध्यक्ष ती 3 पटक देशको प्रधानमन्त्री हुनुभयो, तपाईँकै पार्टीका नेता बाबुराम भट्टराई एक पटक प्रधानमन्त्री हुनुभयो, 4 पटक त तपाईँहरूले सरकारको नेतृत्व गर्नुभयो, किन नगरेको?
होइन, अब गर्नुपर्छ। दरबारभित्र यति धेरै मान्छेहरूको हत्या भयो है, नरसंहार भयो, त्यो नरसंहारको छानबिन नगरी हुन्छ? अपराधीहरूलाई कठघरामा ल्याउनु पर्दैन। जो दरबार हत्याकाण्डको प्रत्यक्षदर्शीभित्र त चाहिँ ज्ञानेन्द्र शाह र पारस शाह अझै छन्, जीवितै छन्, त्यसलाई अनुसन्धान दायरामा ल्याउनु परेन। म यहाँको लोकप्रिय मिडिया मार्फत नै म केही अनुरोध गर्छु नेपाल सरकारलाई भनेदेखि कमसेकम दरबार हत्याकाण्डको उचित छानबिन हुनुपर्छ र त्यसका प्रत्यक्षदर्शी र सहभागी, हतियारसहितको सहभागी पात्र ज्ञानेन्द्र शाह पनि हुन्, पारस शाह हुन् पनि, यिनलाई पनि के गर्नु, गिरफ्तार गर्नुपर्छ, अनुसन्धान दायरामा ल्याउनुपर्छ।
भनेको पूर्व राजा अब चुप लागेर बसेनन् भने उनलाई दरबार हत्याकाण्डको जुन घटना छ त्यो माथि अनुसन्धान गरेर जेल जाक्नेसम्मको तयारी हुँदैछ।
होइन, हुनैपर्छ, किनभने उनी अपराध कर्ममा संलग्न छन्। उनी हिजो वीरेन्द्र शाह राजा हुँदै पनि अपराध कर्ममा संलग्न थिए, उनका सयौँ मुद्दा थिए हो, चाहे मूर्ति तस्करीदेखि लिएर अरू विभिन्न औषधिहरू सबै आपराधिक गतिविधिमा संलग्न पात्र ज्ञानेन्द्र शाह हुन्। अहिले अब पारस शाह त कुरै नगरौँ, उनी पनि अपराध कर्ममा जोडिएका पात्र हुन्।
अब हिजो एकजना थिए, आज नेताहरू चाहिँ तपाईँको सयौँ भएका, हिजो एउटा राजा आज सयौँ छोटे राजा, यो भन्दा त बरु तिनै ठिक थिए भने जस्तो स्थिति बनिदियो क्या देशमा।
हिजो एउटा थिए, होइन होइन होइन, त्यो होइन, त्यो भ्रम हो, त्यो भ्रम हो। अहिले हजारौँ राजा होइन, हजारौँ सेवक हुनुपर्छ, जनताको सेवा गर्न म्यान्डेट दिएको होइन, बन्नु पर्यो नि त।
त्यस्तो त देखिएन। हेर्नुहोस्,
नबने जनताले अस्वीकार गरिदियो नि त, खारेज गरिदियो नि त। मलाई किन निर्वाचित गर्नु, म खराब भइसकेपछि हो, खराब मान्छेलाई निर्वाचित गर्नु भएन। त्यस कारण असल मान्छे निर्वाचित गर्ने, असल पात्रहरू छान्नु पर्यो, विवेकको सत्ता प्रयोग गर्नु पर्यो, आश्रय त्रासबाट मुक्त हुनु पर्यो। त्यसो भएपछि मात्र के हुन्छ, आफूलाई शासन गर्ने व्यक्ति आफैले छान्न पाइएको छ नि अहिले। अहिले जबरजस्ती शासन लादिए होइन, जनताले आफूलाई शासन गर्ने व्यक्ति आफैलाई छान्नुहुन्छ 5 वर्षमा।
तर हेर्नुहोस् त आजको दिनमा बोलेकै कारण जेल जानुपर्ने परिस्थिति, आफ्ना मान्छेलाई छानी छानी उन्मुक्ति दिएको परिस्थिति र तपाईँको सामाजिक सञ्जालमा केही लेखेका भरमा जेल हाल्ने गरी कानुन बनाउने जुन तयारी छ, यसलाई कसरी बुझ्ने त ल भन्नु त?
तर छान्दा होइन होइन, प्रष्टै छ। अध्यादेश मार्फत केपी ओलीजीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि गर्न निरङ्कुशता, स्वेच्छाचारिता र सामन्ती अहङ्कार लाद्नको निम्ति उहाँहरूले के गर्नु, कानुनै बदलिन खोज्नु भएको छ, बदल्नुभयो होइन। चाहे त्यो सहकारी ठगहरूलाई बचाउनु भयो, चाहे त्यो अब कानुन कालाबजारी ऐन संशोधनै गरेर, यहाँलाई थाहा छ 2032लाई संशोधन गरेर 20% मुनाफा लिने कालाबजारीहरूलाई चाहिँ कारवाही गर्ने भन्ने थियो, त्यो संशोधन गर्नुभयो। 400को सिमेन्ट अहिले 816 पुगेको छ। भनेपछि अहिले देखिएको ओलीजीको जो निरङ्कुशता छ, स्वेच्छाचारिता छ, भ्रष्टाचारजन्य गतिविधि छ र शासन सत्ता मार्फत नै गर्ने छ, यसले त के गर्छ, मुलुकलाई ठिक ठाउँमा लैजाँदैन होइन। जनताको अझ बढी वितृष्णा बढ्छ, अझ बढी जनताको शासन सरकारप्रति घृणा बढ्छ, त्यसको फाइदा राजवादीलाई हुन्छ होइन, प्रतिगामीहरूलाई हुन्छ। त्यस कारणले गर्दा अब ओलीलाई त हामीले धेरै पाल्न सक्दैनौँ, नेपाली जनताले पाल्न सक्दैन, नयाँ कोर्समा जान्छ मुलुक, अब जानै पर्छ, लैजानै पर्ने बाध्यता परिस्थिति सिर्जना भएको छ। मलाई लाग्छ अब यो हिजोको प्रदर्शनपछि थोरै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर उभिनु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरूलाई शासकको प्रमुख भनौँ न, व्यवस्था प्रमुख बनाएर राख्नु हुँदैन। यसले के गर्छ भन्दा विरोधीलाई फाइदा पुग्छ भन्ने शिक्षा लिएको छ। यही कोर्सबाट अब के हुन्छ, हामी छलफल गर्छौँ, सहकार्य गर्छौँ, सरकार पनि बदलिन्छ, त्यसपछि जनताको अपेक्षाको प्रतिनिधित्व हुने गरी सरकार सञ्चालन हुन्छ।
तपाईँले त नयाँ कुरा पो खुलासा गर्नुभयो त। हिजोको आन्दोलनले ओली नेतृत्वको सरकार ढाल्ने गरी माओवादी केन्द्रले भित्रभित्रै आन्तरिक छलफल सुरु गर्यो, कोर्स नयाँ ढङ्गले अगाडि बढ्यो।
हो होइन, जानै पर्ने भयो, किनकि प्रतिगामीहरूले धमिलो पानीमा माछा मार्ने भए हो, प्रतिगामीहरू सलबला देखिन्छ। त्यस कारणले गर्दा जनताको अपेक्षा विपरीत शासन गरिरहेका शासकहरूलाई चाहिँ के गर्नु पर्यो, बाहिर निकाल्नु पर्यो हो। जनताको अपेक्षाको प्रतिनिधित्व गर्नु पर्यो, राष्ट्रिय आस्था प्रतिनिधित्व गर्नु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरूको बिच फेरि सहकार्य, नयाँ परिस्थिति पैदा भयो, नयाँ परिस्थितिमा नयाँ सहकार्यसहित के हुन्छ, अब सरकारको बारेमा पनि छलफल सुरु हुन्छ।
भनेको कुनै पनि हालतमा कसैले पनि नसोचे हुन्छ कि देशमा पुनः राज संस्था फर्किन्छ भनेर, यो केवल दिवा सपना मात्रै हो। तपाईँको यो कुराकानीको अन्तिम सार चाहिँ यही नै हो।
मेरो हजुरबा बित्नुभएको वर्षौँ भयो होइन, वर्षौँ भयो, फेरि हजुरबालाई फर्काएर ल्याउँछु भन्नु र होइन चियानमा पुरिसकेको राजतन्त्र फेरि फर्काएर ल्याउँछु भन्ने एउटै कुरा, यो विज्ञान विपरीत कुरा चाहिँ सम्भव छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयका लागि।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
Thank you sir. ल।